केराहरू पनि छ, यहाँ पानी पनि छ। र चाहिँ म आज चाहिँ माङ्सेबुङ यो वडा 5मा थोरै लासेबुङको मुनतिर पनि होइन, भालुटारको छेउमा र यतापट्टि चाहिँ फेरि केरुङ टोल पनि छ, केरुङहरू बढी भएको हुनाले। र यसको यहाँनिर आएर म आज टिकाराम केरुङ हाम्रो कृषि अध्यक्षको घरसम्ममा त्यहाँसम्म जानको लागि चाहिँ म आइपुगेको छु। र यो पानी चाहिँ करिबन पनि यहाँ 30-40 घरले यो पानी पिउनुहुन्छ। यो चाहिँ बर्खामा पनि यस्तै हो र हिउँदोमा पनि यो पानी यो आइरहेको छ। मा पनि एउटा धान अहिले यसरी रोपिएको छ होइन, यो धान कस्तो प्रजातिको के केहरू रोपिन्छ भन्ने कुराहरू चाहिँ। र अध्यक्षज्यू आराम हुनुहुन्छ? जस्तो यो तपाईँको घरमा आइपुगेका छौँ, यो तपाईँको आँगन, यसलाई के भन्छ यो टोल अहिले माङ्सेबुङको?
अहिले यो लासिङबुङ नामतोक्ला टोल भन्छ।
ए लासेबुङ नामतोक्ला भनेको माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5मा पर्छ यो। ए 5मा पर्छ है, 5मा भनेपछि जस्तो यो छ नि यहाँनिर यो झुन्डाइराख्नु भएको छ होइन, यो चाहिँ किन झुन्ड्याउनु भएको यो?
यो चाहिँ
के यसलाई के भन्ने?
मुन्धुमी भाषामा ओत भनेको प्रकाश हो।
हजुर।
यसले हाम्रो किराँतीहरूको जुन यो सूर्यको अङ्कित हो, यो मनापको एउटा चिन्ह।
हजुर, कति सालमा यहाँ माङ्सेबुङ आउनुभयो र यो घर बनाउनु भयो?
मैले माङ्सेबुङ चाहिँ आउँदाखेरि 58 सालमा आएँ, तर म अर्कै ठाउँमा बसेँ।
यो घर चाहिँ कतिमा बनाउनु भएको तपाईँले? ए 58मा आउनुभयो।
अनि माथिल्लो कमल यङगाङको त्यो घरमा डेराको रूपमा। अनि त्यसपछि चाहिँ 2063 साल मेरो छोरी कान्छी नुमहाङ सँगसँगै घर पनि बन्यो, छोरी मान्छे पनि पाइयो।
यहाँ चाहिँ कतिमा बस्नुभएको? ए 63 सालमा। ए ए ए हो र पहिलो।
भ्याएर यो लाउँदा छरितो छिटो हुन्छ कि भनेर हावा पानी बस्नुको लागि मात्रै लगाएको।
ए
लाउन चाहिँ एउटा जैविकसँग मिल्दैन।
तपाईँहरू पुरै माङ्सेबुङ बस्ने गरी आउनु भएको त होइन होला है पहिला?
पहिला हाम्रो जुन किराँत धर्मले बचाउनु पर्छ, धर्मगुरु जहाँ हुनुहुन्छ त्यहाँ रहनुपर्छ भनेर पुरा जस्तै पनि आइसकेको हो, तर पूर्ण चाहिँ हाम्रो अंशिक चाहिँ ल्याएको छैन।
ए तपाईँ समाजसेवा हो,
जुन त्यो समय नपाएर हो, कहिले साथीभाइसँग गफ गरेरै दिन बिताउनु पर्छ, कहिले असङसँग बोल्नुपर्छ।
जस्तो तपाईँ त समाजसेवामा बढी कुद्नुहुन्छ, घर परिवार के भन्नुहुन्छ तपाईँलाई? बढी समाजसेवामा कुद्यो भनेर बेला बेला गाली गर्नुहुन्न
घर परिवारमा तपाईँले अरू जस्तो खेती गर्नुहुन्न भन्दाखेरि अरूको परिवार श्रीमान श्रीमती सबै लागेर पो काम गर्छ। तपाईँले हामीले गाली नगर्नुहोस्, बरु जानुहोस्, जे जे भयो गुरु आश्रम गुरु आमाहरूको उता काम गर्नुहोस्, त्यो सफल गर्नुहोस् भन्छ।
भनेर चाहिँ राम्रो सल्लाह सुझाव दिनुहुन्छ। ए ए
सोझो भएको हुनाले मेरो श्रीमती सोझो।
मेरो नाम राममाया तुम्सा,
ए यो चाहिँ के भन्छ यो माङ्सेबुङको?
लासेबुङ नामतोला।
ए यो नामतोक्ला चाहिँ किन भनेको यो ठाउँलाई?
अब पूर्वदेखि घाम झुल्किन्छ, छिटो यहाँ घामको छाया पर्छ र।
हजुर त कृषि अध्यक्ष टिकाराम केरुङज्यूको धर्मपत्नी अर्थात् श्रीमती होइन, उहाँ त अनि तपाईँ उहाँसँग बिहा चाहिँ कति सालमा गर्नुभएको?
48 साल माघ।
तपाईँको माइत घर चाहिँ कहाँ हो?
हात्ती लेदा।
हात्तीलेदा हो? ए हात्तीलेदाबाट बिहा गरेर आउनुभएको 38 सालमा, 48 सालमा।
48 साल।
ए अनि तपाईँहरूको बच्चा छोराछोरी चाहिँ नानीहरू चाहिँ कतिजना छन् अहिले?
5 भाइ छोरा, 3 बहिनी छोरी।
यहाँ चाहिँ आउँदाखेरि तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनुभएको अहिले? यहाँ ए महमै कति नम्बर?
ममै 8 नम्बर
8 नम्बर भनेर चाहिँ के बागेचौरी कि बागेचौरीबाट आउनुभएको?
बागेचौरी।
अनि यहाँ आएर बस्नुभएको चाहिँ तपाईँहरू कति वर्ष भयो?
अहिले 12-13 वर्ष भयो।
ए अनि किराँत धर्ममा चाहिँ तपाईँहरू लाग्नुभएको चाहिँ कति भयो?
धर्ममा लागेको त अब खै 35 सालदेखि भन्छ यहाँ चाहिँ।
ए 35 सालदेखि लाग्नुभएको।
हामी त
अनि यहाँ हाम्रो टिकाराम अध्यक्षज्यू त अब कृषिको अध्यक्ष हुनुहुन्छ अहिले, यो सम्पूर्ण कृषि उहाँले हेरिरहनु भएको छ यो गुरु आश्रमको। अनि उहाँ त जहिले उतै आश्रमतिरै काममा हुनुहुन्छ होइन, व्यस्त प्रायः। ए अनि तपाईँलाई अनि यहाँ घरको काम चाहिँ कसले सघाउँछ?
अब छोराछोरी आफै गर्नु पर्यो।
यसरी टिकाराम केरुङ समाजसेवामा हिँडिरहँदाखेरि होइन? यसरी अब कृषिमा जाँदा अब धार्मिक कार्यक्रमहरूमा गइबस्दाखेरि तपाईँलाई उहाँले नसकाउँदा तपाईँलाई यसो चित्त दुख्छ, रिस उठेर आउँछ, आउँदैन?
आउँदैन, त्यसरी खुसी लाग्छ।
यो अनि उहाँ प्राय उतै कृषितिरै हुनुहुन्छ है?
कहिले घरमा पनि गर्नुहुन्छ नि।
ए।
माङ्सेबुङ विकास समितिका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र त्यो सँगसँगै माङ्सेबुङको बृहत धार्मिक पर्यटकीय गुरु योजनाको लागि र मुन्दुमी पर्यटनको लागि एउटा अभियान सुरुवात गर्नुहुने, त्यसरी नै सामाजिक मुन्दुम युक्सिङ निसामहिमको जुन मुन्दुमी शिक्षा छ त्यो शिक्षालाई पनि निरन्तर रूपमा त्यो शिक्षालाई साँच्चै सुन्दर बनाउनु यहाँ शिक्षालय खोल्नुपर्छ, मुन्दुमी विद्यालय सुरुवात गर्नुपर्छ र एउटा एउटा काठ एउटा एउटा टिनहरूबाट पनि सुरुवात गर्नुपर्छ भेला पारेर भनेर शिक्षाप्रति अत्यन्तै जोस जाँगर साथ र अभिभावकीय भूमिका निर्वाह गर्नुहुने र किराँत धर्मलाई नै अहिलेसम्ममा एउटा कृषिको फरक तरिकाले क्रान्ति मार्नुपर्छ भनेर अहोरात्र खटेर आउनुहुने एक योद्धा किराँत धर्मको र विश्व शान्ति र मानव एकताको छापामार म टीकाराम केरुङसँगको भलाकुसारीलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछु। र आज उहाँसँगको हाम्रो बहसहरू आजको यो भलाकुसारी त्यही कुराप्रति र त्यसको सेरोफेरोमा हुनेछ भन्दै मसँग हुनुहुन्छ आदरणीय टीकाराम केरुङ र उहाँलाई माङ्सेबुङ स्टार टेलिभिजनमा स्वागत गर्दछु। स्वागत छ।
स्वागत सेवाहरू आराम कुशल छु अवश्य भगवानको कृपाले।
आराम हुनुहुन्छ अहिले? जस्तै यो कोरोनाको महामारी छ नि, तपाईँ त कृषि अध्यक्ष र कृषिसँग पनि तपाईँ सरोकार राख्नुहुन्छ होइन, र यहाँको माङ्सेबुङको अथवा किराँत धर्मावलम्बीहरूको यो विश्व किराँतीहरूको आस्थाको केन्द्र पनि हो र यहाँ चाहिँ कृषिको चाहिँ अभ्यास भइरहेको छ र यो त्यसमा पनि एउटा कोरोनाले आयल कायल बनाएको छ अहिले होइन, यो कोरोना माङतुकीले यसलाई चाहिँ योबाट तपाईँलाई पनि मैले सुने काहीँ कोरोनाले झन्नै झन्नै समात्न खोजेको तर पुरै समातेको चाहिँ होइन भन्ने सुने, योबाट बाहिर कसरी आउन सकिन्छ? माङ्सेबुङ स्टार टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, विश्वको धर्मप्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले सर्वप्रथम त माङ्सेबुङमा जुन अहिलेको यति बेलाको कोरोना सङ्क्रमण भाइरसले हामीलाई सताइरहेको छ, उहाँले सर्वप्रथम पहिले युग युगान्तर मुहिगुम आङसिमाङज्यूले कोरोनाको दबाई चिम्बिन, खानाक्पा, वारेक्पा, जुन तितेपाती सबै हिमाली र यहाँ औलको सबै मिलाएर त्यसको पानी बाफेर लिनुपर्छ र 3 पटक लिए हामीले राम्रो हुन्छ। अनि अहिले हाल सरकारले जुन विश्व WHO दिएको नियम पालना गर्नुपर्छ। यो भाइरस धेरै मान्छे बिरामी हुनु हुँदैनन्। आपसमा यो कुलाम्भे तुङ मनामिकमा तुङ हो। अहिले यतिखेर हामीले धेरै सतर्कमा रहनुपर्छ भन्ने माङ्सेबुङवासी मात्र नभई सबैले यो सल्लाह सुझाव दिन म जहिले पनि यो कृषिको तर्फबाट, गुरुनिजी आश्रमको कृषिको तर्फबाट मुहिगुम आङसिमाङ आत्मना लिङदेन सेङ, मुहिगुम आङसिमाङ साम्बा पवित्र हाङमा लिङदेन माङज्यूहरूको निर्देशनलाई शिर धेरै उपर राखी मैले प्रचार प्रसार गर्ने गाउँघरमा दिदीबहिनी बुबा आमालाई यो सुझाव दिनु खोजिरहेका छु।
जस्तै तपाईँ त मार्क्स पढ्ने मान्छे होइन, तपाईँ एङ्गल्स पढ्ने मान्छे, तपाईँ माओको चाहिँ डायरीहरू पढ्ने मान्छे, यसो हेर्दाखेरि तपाईँ त यसो हेऱ्यो कि अलिकति तपाईँ क्रान्तिकारी जस्तो, तपाईँ यसो हेर्दा पनि अलिक प्रगतिशील जस्तो मान्छे, देख्दाखेरि त्यो विचारको कहिलेकाहीँ साम्यवादको कुरा गर्ने मान्छे, तर किराँत धर्ममा चाहिँ कसरी यसरी यहाँनिर आइपुग्नु भयो?
मैले पहिला हाम्रो परम्परा जुन त्यो भोगी स्टाइल थियो, भोगी नै थियौँ बुबा आमा परम्परा भनेर, तर पछिबाट किराँत धर्मगुरु आत्मनन्द लिङदेन सेङ लारुम्बा बस्नुहुन्छ भन्ने हो।
त्यहाँदेखि चाहिँ तपाईँ एङ्गल्सको कुरा, माओको कुरा मन पराउने मान्छे, कार्ल मार्क्सको धर्ममा चाहिँ कसरी आउनुभयो? यो जस्तो मार्क्सिस्टहरू जसले चाहिँ यो माओवादीहरू छन् जो चाहिँ मार्क्स मन पराउँछन् होइन, यिनीहरू त धर्म मन पराउँदैनन् नि, तपाईँ चाहिँ कसरी आउनुभयो?
त्यो मैले माओ र माओवादी त्यो माओ एङ्गेल्स कार्ल मार्क्सको कुराहरू मैले पढ्दा जाँदाखेरि मैले धर्मलाई जुन धर्ममा त्यति ज्ञान थिएन, सामाजिक ज्ञान थिएन, र पनि मैले हेर्दै जाँदाखेरि अलिकति सामाजिक मान्छे रूपान्तर हुनुपर्छ।
सेतुङ
वास्तवमा हामी जुन पहिलो किराँत धर्म विराजमान थियो, विकसित थियो, तर बिचमा हराएको रहेछ। त्यसमा हामी जहिले तहिले कुसंस्कार कुरीतिले गर्दा हामीले जुलुम डुबेको रहेछ। त्यसमा कुनै गरिबले त 10 तोला सम्याङ, 10 तोला तपाईँको 10 लाख कुनै राहङ्गा लानु नपाइने रहेछ। यो प्रथा त कहिले हट्ने हो भन्ने मैले मनमा आइरहँदाखेरि महागुरुको पूर्ण अवतार आत्मानन्द लिङ्देन सेङ लारुम्बा बसोबास गरिरहेको छ, विवाह पनि गर्नुभएको छ। मुहिगुम साम्बा पवित्र हाङमा लिङ्देन बिर्खदोज साम्बाको जुन छोरी जेठी सुपुत्री हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि मैले चाहना गर्न थालेँ, कसरी म पनि यो लिम्बुवानमा विध व्यवहार छ, धनीले चाहिँ बिहे गर्नु पाउने, जसको सुन छ त्यसले सुन हुनेले केटी पाउने, केटी चाहिँ गरिबले पाउनै नसक्ने, यो जुन बिचमा रूपौली सुनौलीहरू कुरा थिए, त्यसैले मलाई एकदम दिमागमा छुइरहेको थियो, हटाउनु पर्छ भन्ने कुराहरू दिमागमा कहिले कहिले आइरहन्थ्यो।
सुनौली रूपौलीको कुरा, यो हटाउनु पर्छ,
क्षेत्री बाहुनहरूले पनि विभिन्न विद्वान हाम्रो लिम्बुवाले पनि भनिरहन्थ्यो। त्यस बेला चाहिँ यो पञ्चायती व्यवस्थाको विरोधी, राजविरोधी भनेर अभियोग लागिरहेको रहेछ। तर यसमा शक्ति लिएर आउने आत्मानन्द गुरु मात्रै हुनुहुन्छ लारुम्बा भन्ने प्रथा त्यो सुनाइ सुनेपछि मैले शब्दी हुनु पुगेँ।
तपाईँ कति सालमा शब्दी ए, 45 सालमा?
हुनुभयो? 2045 साल। 45 साल मङ्सिर 17 गते उपस्थिति भएँ। 18 गते बिहान मैले शब्दी भएँ। अनि शब्दी हुनु बित्तिकै किराँत धर्मगुरुको यो धेरै बोल्छ, किराँत धर्मले भेट दर्शन गर्नु जानुपर्छ भन्ने भयो। म च्याटक्क लुगा लामो तपाईँको कोट दौरासुरुवाल लगाएको थिएँ। अनि धर्मगुरुले चाहिँ कहाँ रहेछ भने मैले हेर्दै आउँदा धर्मगुरुले ए कना फ्यातेमे फुङ्दी वातुङ भनेपछि किराँत धर्मगुरुले मलाई त्यो खरानी फुल माङफुङ लाउनु भएको रहेछ। मैले वास्ता पनि गरिएन के ज्ञान। अनि त्यहाँदेखि ए कार्ल मार्क्सको दर्शन, माओ सेतुङको, एन्जेल्सको त यहीँ रहेछ, कामी दमाई छुवाछुत छैन, छुवाछुत मात्रै हो, चोखो नितो सरसफाइ हो हुनुपर्छ। त्यो
भन्ने त्यो दर्शन यहाँ पाउनुभयो।
दर्शन चाहिँ धर्मगुरुको
धर्म समान रूपमा समानता भेट्नुभयो।
समानता त्यहाँ भेट्यो।
हजुर।
19 अनि 18 गते माङ्गेना भयो, 19 गते गुरुले प्रवचन दिँदा कार्ल मार्क्स र एङ्गल्स, माओ सेतुङको जुन लेनिनको कुराहरू यहीँ भेट्यो। साम्यवाद त किराँत धर्ममै पाइँदो रहेछ भन्ने बुझ्यो। अनि त्यहाँ बुझिसकेपछि निरन्तर लागेँ।
तपाईँ निरन्तर लाग्नुभयो?
मेरो चाहिँ शब्दी गुरु, शब्दी दिने नर्दल लिङ्देन माङ्देने भन्थ्यो, जितमा बसिरहन्थ्यो।
ए,
तर रिस कडा हुन्थ्यो त्यो। तर त्यसले के भन्थ्यो भने अहिले यो युवा केटा छ, अब यस्तो खानपान चाहिँ बिस्तार सुधार हुँदै जानुपर्छ भनेपछि मैले खानपानहरू पनि बिस्तारै बिस्तारै सुधार गरेँ। 2051 साल 52 सालसम्म मात्रै सुधार मैले पुरा भइसकेँ।
कृषि अध्यक्ष चाहिँ कतिबाट हुनुभयो? गुरु निजी आश्रम कृषि समितिका केन्द्रीय अध्यक्ष।
मैले 2045 सालमा धर्मगुरु सँगसँगै आइयो मेना भोलि पर्सि महमेदेखि मेरो हाम्रो घर भक्तशाला मेरो भन्नु मात्रै हो, तपाईँहरूको लागि हो, यो घरको खाँबा बोक्नुपर्छ भने हर्कवीर र भगेश्वरलाई धर्मगुरु गुरुआमाले भन्नुभयो। त्यहाँदेखि मलाई यो युवानी चलाक छ, यसले प्रचार प्रसार गर्नु लाउँ भनेपछि खाँबा बोक्नु मैले 43 जना मान्छे ल्याएँ। त्यहाँदेखि धर्मगुरुज्यूले अलिकति खानपान पनि व्यवस्था गर्नुपर्छ भनेर मेरो छेउमा आएर तपाईँले त 10 किनी सुरुवातमा पनि 10 कक्षा पढेको हो, तपाईँले के यहाँ मलाई सिकाउनुपर्छ भनेर धर्मगुरुलाई त्यहीँदेखि सानो लगाउँदै गुरुआमाले गुरुबाबुज्यूको हस्तलिपि अक्षर दिएर त्यहाँ मान्छे ल्याउने जमर्को गर्यो। त्यसमा मैले विवाह पनि गरेका थिइनँ।
गर्नुभएको थिएन धर्ममा प्रवेश गर्नुभन्दा अगाडि?
थिएन, मैले
गर्नुभएको थिएन विवाह?
थिएन। अनि मैले जनहरू ल्याउँथेँ। धर्मगुरु आत्मानन्द लिङ्देन सेङको नाम लिनु बित्तिकै त्यहाँको भक्तजनहरू सबै आउने, तर बिचबिचमा जति रोके पनि रोकेन।
ए।
40 जना, 50 जना, 60 जना हुँदै गयो। अनि त्यहाँदेखि 45 सालदेखि हुँदै गर्ने। अनि के आयो भने कसै किराँत धर्मगुरुज्यूले भन्नुभयो पद भनेर लिनुभन्दा सक्रियता रहेर क्रियाशील रहेर काम गर्नु नै राम्रो हो। अब 10 कक्षा पढेको रहेनछ भने 10 कक्षाभन्दा बाबु यहाँ PhD यो भुइँ लेभलबाट आउँछ, मसँग बस, तिम्रो जहिले पनि मिङसोमे मानाबा बनाइदिन्छु, अब हुन्छ मसँग रहनु भन्नुभयो। त्यहाँदेखि 45 सालदेखि मैले खाँबा बोक्दै, घाँस काट्दै, मान्छे ल्याउँदै, काम गराउँदै म फेरि अलिकति गुरु र गुरुआमाको छेउमा एकदम फुर्तिलो देखाएँ कि जस्तो पनि लाग्छ आजभोलि। अनि चौसिङमा पनि अलिकति गफडी पनि थियो जस्तो लाग्छ आजभोलि राम्रो गर्दा। त्यहाँदेखि त्यसो हुँदै हुँदै गएपछि अनि अन्तिम 2000
कतिमा चाहिँ तपाईँ अध्यक्ष हुनुभयो कृषि?
2060 सालमा।
ए 60मा।
2060 सालमा कर्ण र वीरबहादुर चेम्जोङहरूलाई नै अध्यक्ष दिउँ कि कामदाममा तिमीले दिने भने तिमीले गर्ने भने धर्मगुरु र गुरुआमाले भन्नुहुँदाखेरि जिउडाल परेको सोरिलो रुपिलो पैसा भएको वीरबहादुर र यही कर्ण चेम्जोङलाई दिनुपर्छ, बरु म क्रियाशील सक्रिय रहेर बरु यहाँ गुरु निजी आश्रम कृषिमा म अगाडि बढ्छु गुरुआमाज्यू भनेपछि उहाँलाई नै अग्रज बनाइयो।
आउनुभयो।
त्यो चाहिँ 2064 सालदेखि अन्तिम 2065 साल असार 4 गतेको दिन आज तिमी भाग्नु हुँदैन, यहाँ बस्नुपर्छ चुम्लुङ वा अरू धर्मगुरु गुरुआमाले भन्नुभयो। अनि मङ्गेना सेवा समिति सबै बोलाए, गेरसिङज्यूको अध्यक्षतामा एउटा कृषि चयन गरेको रहेछ।
तपाईँलाई राखे त्यतिखेर।
मलाई नै अध्यक्ष कल्लो भन्नुभयो। अनि सोर टोलको नामहरू सबै टिप्पणी गरे, तपाईँ बोल्नुहोस्, आज तपाईँ बोल्नुपर्छ धर्मगुरुज्यूले भन्नुभयो।
पहिलोचोटि सम्बोधन गर्ने दिन आयो तपाईँको पालो।
आयो। अनि मैले अब भन्नु तान्नु जान्नु छैन, भनिदिएँ। मुइगुम आङसिम आत्मनलेन चाहिँ गुरु आमाज्यूको शिर पाउ यस्तो साष्टाङ्ग शिर झुक्याए साष्टाङ्ग दण्डवत चढाउँछु। अनि यहाँ सम्पूर्ण मङ्गेना अध्यक्षज्यूहरूलाई पनि सेवारो भन्छु। मैले गुरु निजी आश्रम कृषि समितिको एउटा अध्यक्ष आज मैले चयन धर्मगुरु गुरुआमाबाट फुलको कुच्चाबाट मैले मनोनित भइसकेँ।
मनोनित भइसके।
अब हामी समाजवाद भए पनि साम्यवाद भए पनि यही किराँत धर्म दर्शनमा पाइयो, यो हामी खुसीको दिन हो। अब यहाँ सोरे टोलका अध्यक्षज्यूहरू जन भनेको सोर अध्यक्षको हातमा रहन्छ, चिठी लपेटाहरू चिठीहरू लेख्नुपर्छ, हामी एकता हुनुपर्छ, अब अगाडि बढ्नुपर्छ। हामीले चाहे भक्तजनले चाहेको जस्तो महागुरु फलनन्द लिङ्देनज्यूले कृषि दर्शन गर्नुपर्छ, कृषि दर्शनबाट मात्रै जिउन सकिन्छ, विश्वभर बचाउन सकिन्छ, कृषिबाट मात्रै धर्म पनि कर्मयोग गर्न पाउँछ। पछि मेरो मोहर फेरेर आउँछु, त्यसमा कृषि गठन गर्छु भन्ने धर्म महागुरुको दिव्यवाणी थियो। त्यसले पूर्णता दिनु आज आएको रहेछ। हामी भाग्यमानी छौँ हजुर, अब हामी लाग्नुपर्छ भनेर मैले हात उठाएँ।
भन्नुभयो।
अनि अलिअलि थरथर पनि कामेँ त्यतिखेर।
त्यो त्यतिखेर। जस्तै कृषि छ नि, कृषिको कुरो भइरहेछ होइन, किराँत धर्ममा चाहिँ कृषिको महत्त्व के छ?
किराँत धर्ममा जुन सृष्टिको उत्पत्ति सँगसँगै सकल प्राणीहरूलाई बचाउने, जगेर्ना गर्ने, माया दिने एकमात्र किराँत सुपुत्र आशाफु आबे हाम्रो सम्झी मुन्दुमले व्याख्या गरेको छ। धर्मगुरुले पनि जहिले भन्ने गरेका छन्। साँच्चैका किन आशाफु आबे भन्दाखेरि राम्रो काम गर्ने नै आशाफु आबे भन्दो रहेछ। हेर कृषि दर्शनमा चरादेखि चुरुङ्गीदेखि माङले बनाएको भएका जीवजन्तुहरू सम्पूर्ण पालन पोषण गर्दै आएको र अहिले कृषि, यो कृषिबाट नै क्रान्ति गर्नुपर्छ। क्रान्ति गर्दा ढुङ्गे युग जस्तो होइन, तर पहिला सुरु गर्दा ढुङ्गे युग हो। त्यसको जुन आधुनिक किसिम इन्जिनहरू बनाउने पहिला पनि किराँतहरू थियो, किराँती जाति थियो, तर बिचमा आफै समयले उथल पथलले नियमले।
जस्तो मुन्दुममा भन्नुभयो नि कृषिको महत्त्व मुन्दुममा छ, कस्तोरी मुन्दुममा चाहिँ कस्तो आउँछ कृषिको?
कृषिको मुन्दुम चाहिँ अब
जस्तो मुन्दुममा कृषिको महत्त्व कसरी छ?
कृषि त्यहाँ चाहिँ मुन्दुम कसरी छ भने जुन तागिरा नेवाफु माङले बिउ बिजन दिन्छन्, यो चाहिँ तपाईँहरूले छरफक गर्नु, अनि छरफक भएपछि नखाइकन चखो नितो बनाएर माङमा चढाउनु, अनि सबै त्यहाँ छरछिमेकीहरू भेला पारेर आज हाम्रो चार पर्व है, चासोक तङ्नाम पर्व पनि भेट्यो।
ए चासोक, तङ्नाम,
त्यसले गर्दा यो सार्वजनिक पहिला नै थिएछ भन्ने त्यहाँबाट मैले भेट्न सकिन्छ।
ए त्यहाँ भएर पनि तपाईँहरू कृषिमा गर्नुहुन्छ। जस्तै यो कृषि अहिले गरिराख्नु भएको छ नि होइन, गुरु निजी आश्रम कृषि समितिले कृषि त अभ्यास भइरहेछ आश्रममा होइन, तर यो कृषिलाई चाहिँ यो कृषिको माध्यमबाट चाहिँ कसरी क्रान्ति गर्न सकिन्छ?
कृषिमा क्रान्ति। अब कृषिको माध्यमबाट अहिले हामी जम्मा हुने हो। अब कृषिलाई हामीलाई आधुनिकीकरण लानुलाई अर्ग्यानिक कृषि गर्नुपर्छ। अहिलेको हाल यो सरकारले रेमुक्सन भन्ने निकालेको छ, त्यो रेमुक्सनहरू विषादीहरू हटाउनुपर्छ। त्यो विषादी रेमुक्सनले आँखाले नदिने एकोसे भन्ने एउटा जन्तु हुन्छ, जीव, त्यो मारेपछि पृथ्वीको यो हुने ऊर्जा शक्ति पनि अमूल्यपन ल्याउँछ। ल्याएको हुनाले त्यसलाई हटाउनुपर्छ। त्यसमा जुन त्यो एउटा जैविक
अर्ग्यानिक जैविक
अर्ग्यानिकले चाहिँ आफू पनि बस्ने गर्दछ, अर्कालाई नै मार्दैन, अर्काको पनि जगेर्ना गर्छ। त्यसले गर्दा त्यो जैविकलाई हामीले मान्यता दिनुपर्छ भन्ने धर्मगुरु गुरुआमाको ज्यूको सन्देश।
यो त तपाईँहरूले जैविक रूपमा भन्नुभयो कि जैविक त्यसलाई विषाक्ति नलाइकन भन्ने छ होइन?
र
तर क्रान्ति चाहिँ कसरी गरिन्छ त? यो उत्पादनशीलता छ नि, यो उत्पादनलाई हामीले बजारीकरण गर्नु छ होइन, र यसलाई चाहिँ अत्यधिक रूपमा चाहिँ यसलाई उत्पादन गर्नु छ। र क्रान्ति कसरी गरिनेछ अध्यक्षज्यू?
अब यो यसको क्रान्ति भनेको अब जैविक अर्ग्यानिक चाहिँ हामीलाई अलिकति यसको रूपान्तर गर्दै जुन यो भकेनाको झारपात, यो जुन अहिले विभिन्न जुनहरू जम्मा गरेर किरा हटाउने, त्यसमा अनि हामीले अलिकति उद्यमशील भएर काम अगाडि बढाएर बजारको व्यवस्थापन गर्दै लगेर।
जस्तै तपाईँहरूको म भन्छु कि आधुनिक प्रविधिको छ नि जति पनि साधनहरू प्रयोग गर्नु भएको छ कि छैन? बिउहरू पहिलाकै सानो चलाउँदै हुनुहुन्छ कि उन्नत जातको बिउहरू पनि चलाइराख्नु भएको छ, कस्तो छ?
अहिले जुन यसको पनि क्लास हुँदो रहेछ।
यो औजारहरूको प्रयोग पहिलाकै जस्तो कोदालो होइन, त्यहाँदेखि लगेर गैँतीले खन्ने हो कि अहिले चाहिँ अलिक खन्नेमा पनि सुधार आएको छ, त्यो भनिदिनु न।
अहिले चाहिँ तपाईँको त्यसको पनि बेला आउँदो रहेछ। अहिले चाहिँ अलिकति आधुनिक जुन हाते ट्र्याक्टरदेखि लिएर तपाईँको ठुलो ट्र्याक्टर लगाएर आधुनिककरण गर्दै लैजाने, बिउ बिजनमा पनि अलिकति जुन सुधार गर्दै लैजाने चाहिँ उद्देश्य चाहिँ रहेको छ।
ट्र्याक्टर
सुरु चाहिँ भइसकेको छ।
भइसकेको छ। यो बिउ छ नि जस्तै उन्नत जातको बिउहरू, त्यो उन्नत जातको बिउहरू प्रयोग भएको छ कि तपाईँहरू गर्दै हुनुहुन्छ कि पहिलाकै बिउहरू प्रयोग गरिराख्नु भएको छ?
अहिले उन्नत जातका बिउहरू पनि प्रयोग गरिँदैछ। अहिले यो माङ्सेबुङमा
जस्तो उन्नत जातमा के के प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरू कृषिमा?
मकै, धान, अब यो माङ्सेबुङमा नेपालमा त त्यो रातो खालको धान देखेकै थिएन। अहिले चाहिँ बर्मादेखि बिउ ल्याएको, बर्मासम्मको बिउहरू धान ल्याएर गुरुआमाले परिवर्तन गर्दैछ। गाईबस्तुमा पनि परिवर्तन हुँदैछ, अझै पनि हुँदै जाने।
जस्तो गाईबस्तु भन्नाले कतिवटा गाईबस्तु छ अहिले तपाईँ यो गुरु यो जो आश्रममा
अहिले अब यो ठ्याक्कै गुरु आश्रममा जम्मा गाईहरू जम्मा गरी 700-800 लगभग छ।
मोटामोटी रूपमा छेउछाउमा यसो भन्नु? 700-800।
तर त्यो 24 घन्टामा कति मर्दै पनि छ, तर 24 घन्टामा जन्मिँदैछ लगभग चाहिँ 7।
कति त मरेर पनि सक्छ। गाई कतिवटा चाहिँ दुध दिने गाई छ?
दुध त प्रायः जस्तो सबै दुधले दिएको छ, दिन्छन्। तर धेरै जस्तो हाम्रो धर्मगुरु आमालाई बाछाले खुवाउनुपर्छ, हुर्काउनुपर्छ भन्नको कारणले अहिले त्यहाँ प्रशस्त त्यहाँ काम गर्नेहरूलाई चाहिँ खानु पिउनसम्म पुग्छ। तर बजारीकरणमा
ए जति पनि त्यहाँ काम आउनुहुन्छ, आउनुहुने काम जस्तो गुरु आश्रम भनेपछि त गुरु सबैको हो नि त, त्यहाँ सहयोग गर्न आउने, काम गर्न आउने भक्तजनहरूले उहाँहरूले त्यही दुध दहीहरू खानुहुन्छ,
सबैको खानुहुन्छ। अहिले चाहिँ बजारसम्म हामीले बजारीकरण चाहिँ लिनु सकेको छैन।
गरेको छैन, त्यही गर्नु खुवाउनुहुन्छ होइन
तर धर्मगुरु गुरुआमाले चाहिँ फेरि बजारीकरण पनि गर्दै लैजानुपर्छ, यसको विकास हुनुहुन्छ भन्दै सुनाउने हुनुहुन्छ।
भनेर भक्तजनहरूलाई भन्दै हुनुहुन्छ।
आफैमा पनि अलिकति कमजोरी कमी कमजोरी भनौँ न, अब यो सरकारले सुनवाई छैन।
हजुर,
जुन कृषि,
जस्तो कृषि सम्बन्धी छ नि तपाईँहरूले गर्दै आउनुभएको कृषि, यो कृषिलाई सरकारले सहयोग गरेको छ कि छैन?
यो कृषिमा 10 लाख, 5 लाख, 25 लाख तपाईँको यसको सहयोग मिल्छ भन्छ, तर कागजी रूपमा बनाउँदै लाँदा उस्ता त्यस्ताले चाहिँ साह्रै भेटिन्छ जस्तो लागेको छैन।
अहिलेसम्म बजेट परेको छ कि छैन
त्यो गुरु निजी आश्रम कृषिको त्यो जुन चिडियाखानाको नाममा चाहिँ 60-40 लाख जति परेको छन्।
कृषिमा?
त्यसको अध्यक्ष।
कति प्रजातिहरू छ त्यहाँभित्र?
त्यो प्रजाति भन्ने मैले जुन मजुरदेखि लिएर हाँस, अब हाँस त पाल्ने जन्तु हो, घरियासी होइन, जुन अब जङ्गलीमा तपाईँको
तपाईँ जङ्गली खरायो पनि देखेको थिएँ, परेवाहरू पनि देखेको थिएँ होइन? त्यहाँदेखि लगेर अरू के के छ?
त्यहाँ चिल, मयुर, अनि त्यहाँको ढुकुर, अनि त्यो उब्लुङ्गे, सानो खालको उब्लुङ्गे, अनि तपाईँको त्यहाँ प्राय प्राय जस्तो 10-12 खालको जातिहरू जङ्गली छन्। र
त्यसलाई चाहिँ अब चिडियाखानाको रूपमा लानुहुने तपाईँहरू?
लाने हुने तयार चाहिँ भइसकेको छ।
ए, तयार गर्दै हुनुहुन्छ
यो चिडियाखानाको नाममा चाहिँ हाम्रो गाउँपालिकाले पहिलो 5 लाख चाहिँ लगानी गरेको छ।
अहिले।
यहाँदेखि माथिको बाखेबाली चाहिँ तपाईँको महागुरुको जन्मस्थान चुक्चिनाम्बा,
जस्तो कृषि समितिले अथवा कृषिले चाहिँ के के उत्पादन गर्छ? एउटा धान भयो, अर्को
धान, मकै, कोदो, अनि दाल, मस्यामदेखि अब तुम्री।
मकै, कोदो। माङ्सेबुङमा त मस्याम र दाल त अत्यन्तै अत्याधिक फल्छ भन्छ नि, कतिवटा प्रजाति छ
प्रजातिमा तपाईँको दालको मात्र मैले 5 किसिमको भेटेका छु।
दालको र मस्यामको? 5 किसिमको दाल। के के रहेछ नामहरू?
एउटा कालो दाल भन्दो रहेछ, एउटा पहेँलो दाल भन्दो रहेछ, अनि एउटा फेरि रातो हुँदो रहेछ, रातोले पनि दालमै हुन्छ, रातो दाल भन्दो रहेछ, अनि एउटा चाहिँ बुटे हुँदो रहेछ, अनि एउटा चाहिँ फेरि चिल्लो र अनि पहेँलो पहेँलो जस्तो छ, अनि एउटा अलिकति ठुलो कालो फुस्रो खालको छ।
यसको त बजारमा अत्याधिक माग छ भन्छ नि, तपाईँहरूले यसरी कसरी बजारमा लाँदै हुनुहुन्छ,
अहिले हाम्रो जुन सारा किराँतीहरूको पछि आवश्यक हुँदा सदुपयोग गर्ने, प्रयोग गर्ने भनेर हामी चाहिँ जुन धर्मगुरु गुरुआमाको आदेशमै निहित रहेको हुनाले त्यही नै हामी थन्क्याइरहेका छौँ।
थन्काउँदै हुनुहुन्छ?
डिपोजिट छ।
तपाईँ त माङ्सेबुङ विकास समितिको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन?
हो
माङ्सेबुङ विकास समिति भनेपछि यसले पर्यटनमा पनि कुरा गर्छ, माङ्सेबुङको विकासको पनि कुरा गर्छ। माङ्सेबुङ विकास समितिले पर्यटनको कुरा गरिराख्दाखेरि एउटा किराँतको चाहिँ के अरे माङ्सेबुङ पर्यटन धार्मिक पर्यटन गुरु योजना पनि बनेको थियो होइन? त्यो बनेको थियो, त्यो गुरु योजना बनेको छ।
बनेको
त्यो पर्यटन गुरु योजनाले माङ्गिम निर्माण गर्ने र पर्यटकीय स्थलको यहाँनिर चाहिँ सुरुवात गर्ने भनेको छ र धार्मिक सर्किटहरू, मुन्दुमी धार्मिक सर्किटहरूको कुरा छ। त्यो कहिलेदेखि सुरुवात हुन्छ अध्यक्षज्यू?
सुरुवात चाहिँ पोहोर मौसम इन्द्र
हजुर, अर्थमन्त्री प्रदेशको प्रदेश एकको त्यो माङ्गिम चाहिँ कहिले सुरु हुने रहेछ?
अर्थमन्त्रीकै कार्यकालमा हुने भन्ने भयो। माङहिम पनि यस्तो रहेछ, माङहिम पनि तपाईँको केन्द्रीय माङहिम यता पहिला बनाउनु पर्छ भन्ने गुरुआमाको रहेछ मोजोलुङ।
हजुर,
यता चाहिँ हामीले चाहिँ हतार हतार 1.5 करोडको योजना बराबरको हामीले पहिलो थाल्नुपर्छ भनेर थालियो।
सुरु हुन्छ अब।
अब चाँडै सुरु हुन्छ।
हजुर,
यो पनि माथि हामीले जिताएर पठाएको। यो सुभाष नेम्बाङले चाहिँ अलिक ख्याल गरेन कि भन्ने बुझिन्छ,
उहाँले ख्याल गर्नुपर्छ भन्ने तपाईँ जिज्ञासा हो।
मेरो जिज्ञासा हो।
अनि धर्ममा आउनुभयो होइन, यत्रो लामो समय तपाईँको 40 भन्दा 45 वर्ष जति त धर्ममै बिताइसक्नु भएको छ होइन? धर्ममा लागेर के चाहिँ पाउनुभयो?
मैले किराँतमा धर्ममा लागेर जुन खाने पिउनेबाट अलिकति चेतना ज्ञान आयो। धर्म पाएपछि तपाईँको सर्वप्रथम धर्म नै हाम्रो सम्पत्ति हुन्। धर्मबाट नै यो संसार जुन अज्ञानता, कुसंस्कार, कुरीतिमा हटाउन सकिन्छ।
हटाउन सकिन्छ।
महागुरुको दर्शन र वर्तमान गुरुको दर्शनलाई अगाडि बढाउन सके हुन्छ भन्ने अलिकति ज्ञान आएको छ।
तपाईँले के चाहिँ गुमाउनु भयो जस्तो लाग्छ?
मैले गुमाउनुमा पहिलो मैले धर्ममा लाग्नु साथै सम्झी मुन्दुम युक्सिङदेखि हेक्सिङदेखि युक्सिङ थाङसिङसम्म परेर जुन त्यो वास्तुशास्त्र, ज्योतिषशास्त्रहरू विभिन्न त्यहाँ मैले भन्नुपर्ने रहेछ। अब देश विदेशमा गुरु निजी आश्रम कृषि समितिको अध्यक्ष, माङ्सेबुङको विकास समितिको अध्यक्ष, गुरुसँगै 45-40 वर्ष अब बित्नु सक्यो। अब त्यहाँ सन्देश दिनु नसक्ने रहेछ भन्नेमा अलिकति म अलिकति पछुतो लागेका छु
ए, तपाईँले पढ्नुपर्ने चाहिँ रहेछ, त्यो चाहिँ पहिले पढ्न पाइनँ भन्ने हो।
भन्ने हो वास्तुशास्त्र।
ए
किनभने अब हामी धेरै
शिक्षा प्रेमी पनि हुनुहुन्छ, शिक्षा पनि होइन त्यहाँ निर्माण गरेर तपाईँको साम्जिक मुन्दुम युक्सिङ लिसामहिमको कि तपाईँ सल्लाहकार पनि हुनुहुन्छ। अनि के शिक्षा किन पढ्न जरुरत छ अहिले हाम्रो यो मुन्दुमी शिक्षालाई किन पढ्नु आवश्यक छ?
मुन्दुमी शिक्षाको आवश्यकता किन छ भन्दाखेरि एक नम्बरमा हाम्रो देव देवताहरू कुल देवतालाई बुझ्दाखेरि हाम्रै भाषाबाट पुकार्नुपर्छ। अनि सानो नानीहरू केटाकेटीहरूले पनि हाम्रै साम्जिक मुन्दुमको धर्मको महत्त्व बुझ्नुपर्छ र त्यो किन साम्जिक मुन्दुम युक्सिङ आधारभूतको आवश्यकता मैले देखेँ।
भाषालाई कसरी बचाउन सकिन्छ त्यही माध्यमबाट हो?
भाषा चाहिँ आधारभूत आवश्यकता त्यहीँबाट नै हो। त्यसले गर्दा हाम्रो आधारभूत आवश्यकता पाठशालालाई जगाउनुपर्छ। त्योमा मेरो कुराहरू कृषिका कुराहरू जानी नजानी राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।